छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला समाजमा भइरहने अत्याचार, बिचौलियापन, ठगी लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामी आज राजनीतिबाट अलिकति टाढा रहेर समाजमा नागरिकहरूले कसरी पीडा पाइरहेका छन्, बिचौलियाहरूबाट, ठगहरूबाट र आपराधिक क्रियाकलापको मानसिकता बोकेका व्यक्तिहरूबाट कसरी आम एउटा सर्वसाधारण नागरिक आजित बनिरहेको छ, एउटा त्यस्तै कथा लिएर आज हामी कार्यक्रम स्पेस संवाद मार्फत आएका छौँ। आफ्नै जमिन, आफ्नै नाममा भएको जमिन कुनै एउटा सहकारीमा धितो राखेर आफैले रकम नपाउँदाको पीडा, त्यही रकम पाउँछु कि भनेर आशै आशमा 2 वर्ष व्यतीत हुँदाको पीडा एउटा नागरिकलाई कतिसम्म होला तपाईँ राम्रैसँग अनुमान र अन्दाज गर्न सक्नुहुन्छ। जग्गा पनि रोक्कामा छ, न पैसा पाइएको छ, कामहरू ठप्प छन्। त्यही पैसा असुल गर्नका निम्ति काठमाडौँका गल्ली गल्ली भौतारिएर लाखौँ रकम खर्च भइसकेको छ। यो एकजना व्यक्ति प्रतिनिधि पात्र मात्रै हो। यस्ता धेरै घटनाहरू, धेरै व्यक्तिहरू प्रताडित छन्। कतिपयको सञ्चार माध्यमसम्म पहुँच पुग्दैन, कतिपयलाई चाहिँ डर, त्रास, धम्की देखाएर चुपचाप पारिन्छ। यहाँ धेरै एउटा व्यक्तिले राजनैतिक सेटिङ गरेर, राजनैतिक संयन्त्रलाई दुरुपयोग गरेर कसरी मानिसलाई गुमराहमा पार्छ भन्ने एउटा भएको यथार्थ कथालाई चाहिँ आज हामी कार्यक्रम मार्फत देखाउनेछौँ। सुरुमा एउटा व्यक्तिलाई ऋणको खाँचो पर्छ। ऋणको खाँचो पर्दाखेरि उसलाई पैसा चाहिन्छ। आफूसँग भएको जमिन जग्गालाई धितो राखेर पैसा निकाल्नका निम्ति सहकारीसम्म पुग्छ र सहकारीले पैसा दिने आशामा जग्गा रोक्का गर्न लगाउँछ र अन्तत्वगत पैसा पाउने टाइममा आफ्नो खातामा पैसा आउँदैन, त्यो व्यक्तिले पैसा पाउँदैन। कसैको फेक धितोलाई परिपूरण गर्नका निम्ति व्यक्तिलाई झन पीडित बनाइन्छ र बाहिर आउँदाखेरि यो कुराहरू गर्दाखेरि पटक पटकका आश्वासन दिएर, चेक दिएर, तपाईँ बाहिर नजानुहोस्, कुरा नगर्नुहोस्, हामी मिलाउँछौँ मिलाउँछौँ भनेर थप मान्छेलाई चाहिँ प्रताडित गर्ने काम एउटा गिरोहले गरेको छ। आज हामी यसको खुलासा गर्दैछौँ। जसका निम्ति कुराकानीका निम्ति अछामको सुतारका पदम बहादुर भण्डारी करिब 2 वर्षदेखि काठमाडौँमा भौतारिरहनु भएको छ। आफ्नो जग्गा फिर्ता मागिरहनु भएको छ वा जग्गा रोक्का गरेको चाहिँ त्यो रकम कति पाउनुपर्ने हो, आफूले 2-2.5 करोड रकम मागिराख्नु भएको छ। तर बिचौलियाहरूले विभिन्न राजनैतिक संयन्त्र प्रयोग गरेर, सेटिङ प्रयोग गरेर मिल्नुहोस्, मिलाउनुहोस्, केही समय दिनुहोस्, भागा दिनुहोस् भन्दा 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 आज 2 वर्ष व्यतीत गराइसकेको छ। एउटा निर्माण सेवा कम्पनी सञ्चालन गरिरहेका भण्डारीको कामकाज ठप्प छ। अहिलेको अवस्था निकै दर्दनाक छ। तिनै व्यक्तिसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते हजुर।
पदम सर, अब यो तपाईँको आफ्नो जीवन कहानी हामीलाई अनौपचारिक रूपमा तपाईँले सुनाउनु भएको छ होइन?
हजुर हजुर
केही दुईवटा एपिसोड मलाई लाग्छ हाम्रो टेलिभिजनकै कार्यक्रममा पनि तथ्य प्रमाणसहित बाहिर गइसकेको छ होइन, ब्रोडकास्ट भइसकेको छ।
हजुर
तैपनि तपाईँलाई यो जालोमा पार्ने, यो गुमराहमा पार्ने व्यक्तिहरू अझै पनि उनीहरूले कान फटफटाइरहेका छैनन् होइन?
हजुर
एकदम निकै ठुलो समस्या छ।
हजुर।
तपाईँले बनेपा, काभ्रेको बनेपामा रहेको अग्नि सहकारीबाट चाहिँ सुरुमा ऋण लिनका निम्ति आफ्नो बर्दियामा रहेको एउटा जग्गा किन्नुभयो, त्यसलाई चाहिँ रोक्का गर्नुभयो, त्यहाँसम्म पुग्नुभयो होइन?
सहकारी
सुरुवात कहाँबाट भएको थियो, कसको थ्रोबाट त्यहाँसम्म पुग्नुभयो, स्टार्टिङबाट चाहिँ आफ्नो सिलसिलेवार कहानी बताउनुहोस् त।
हजुर, म पहिला गाउँमै बसिराखेको थिएँ। 2079 सालको चैत महिनामा मलाई अब लोन मिलाउँछौँ भनेर प्रकाश शाह, प्रकाश गौडेलले फोन गर्यो।
अह अह कहाँ कहाँ हुन्थ्यो व्यक्तिहरू?
त्यो एउटा त अब अछाम जिल्लाकै हाम्रो बान्नीगढी गाउँपालिका दर्नाको हो, एउटा अब त्यहीँ बर्दिया बस्छ प्रकाश गौडेल भन्ने हो, अब उसको अरू मलाई थाहा छैन। एउटा अनि त्यहाँ बोलाइसकेपछि म त्यहाँ मेरो जग्गा भएको ठाउँमा आउँदा एउटा लोचन बस्नेत भन्ने मान्छे पनि त्यहाँ फेला पऱ्यो, ऊ संस्थाको हाकिम बन्ने भयो। मलाई के देखायो भने अब यो 2 करोड 50 लाखको अब तपाईँको जग्गा रोक्का रहन्छ, तपाईँलाई लोन मिल्छ भनेर त्यहाँ मेरो जग्गा पहिला रोक्का गरायो। रोक्का गरेर चैतको 26 गते रोक्का गरेर म काठमाडौँ आएँ। 2 गते वैशाखको लोन मिल्छ भन्यो। अनि 2 गते लोन मिल्छ भनेपछि मैले त्यो लोन दिने नेप्सन सहकारी संस्थाका अब कार्यालय प्रमुख राम सापकोटालाई फोन गरेँ वैशाख 2 गते,
कति सालको कुरा यो?
80 सालको वैशाख 2 गते फोन गरेँ।
80 साल वैशाख 2 गते।
उहाँले त्यहाँ अफिसमै हुनुहुन्थ्यो।
राम सापकोटा कता हुनुहुन्थ्यो?
मैले
काठमाडौँ नेप्सकुनको अफिसमा वा चाहिँ काभ्रे बनेपा शाखा?
बनेकाको शाखामा मैले फोन गर्दा उहाँले भन्यो अब कागजपत्र मिल्दैछ, तपाईँको लोन हुँदैछ भन्यो। अब फेरि अब त्यहाँबाट भइ हुँदा फेरि अब अझै उनलाई फोन गर्दाखेरि अब कागज प्रक्रिया मिलेको छैन, अब हुन्छ हुन्छ भनेर दुईचोटि फोन गरेको छु मैले वैशाखमा। अनि फेरि किन भएन भन्दा त फेरि यो प्रकाश शाह र लोचन बस्नेतले के भन्यो भने प्रकाश गौडेलले धितो ल्याउँदैछ, 5 करोडको नपुगेर लोन नभएको, जब 5 करोडको पुग्छ तब लोन हुन्छ भन्नुभयो। अब फेरि अझै पनि त्यो 5 करोडको 1-2 महिना जेठको महिनामा के भन्यो भन्नुहुन्छ भने अब यो जो जग्गा भ्यालुएसनको रिपोर्ट आएको छैन, अब मलाई यो रिपोर्टका लागि पैसा चाहियो भनेर 3 लाख लोचन बस्नेतले पैसा लियो मबाट नगद। फेरि पनि त्यो रिपोर्ट ल्याएन। फेरि मैले कहाँ कहाँबाट उसको नम्बर पत्ता लगाएर आफैले ल्याउँदा 3,60,000 रुपियाँ त्यो मूल्याङ्कन गर्नेवाला व्यक्तिलाई दिएका छौँ। अनि त्यो मूल्याङ्कन रिपोर्ट ल्याएर त्यहाँ बुझाउँदा पनि के भन्यो भने अनि मन्जुरीनामा दिनुपर्छ भन्यो। 2080 साल जेठ 9 गते लोचन बस्नेतले त्यहाँ लिएर मन्जुरीनामा गर्न लगायो। फेरि अब त्यो मन्जुरीनामा गरे पनि लोन भएन। लोन नहुँदाखेरि अब
त्यसमा हामी क्रमशः आउँला। तपाईँसँग केही डकुमेन्टहरू छन् होइन, तपाईँले अगाडि राख्नु भएको छ। कतिपय डकुमेन्टहरू त हामीले हाम्रो कार्यक्रम एङ्गल 360मा चाहिँ तथ्य प्रमाणैसहित पेश गरिसकेका छौँ।
यो
तपाईँले जुन नाम गर्दै हुनुहुन्छ नि हाम्रो प्रकाश शाह गौडेल भनेर, उहाँहरूको सम्पर्कमा कसरी आउनुभयो र त्यो जग्गा जुन तपाईँको बर्दियामा रहेको कति कट्ठा जग्गा, 13 कट्ठा जग्गा चाहिँ त्यो जग्गा किनबेचदेखि लिएर रोक्काको प्रक्रिया चाहिँ कसरी सुरु भयो?
हजुर 13 कट्टा किनबेच गर्न लगाउने पनि तिन दुईवटा मान्छे हुन्, प्रकाश गौडेल र प्रकाश शाह। किन्न लगाउने पनि यिनै हुन्। अब यही प्रकाश गौडेल के छ भन्नुहुन्छ भने यही अग्नि सहकारीको संस्थाको अब त्यो प्रतिनिधि भएर जग्गा रोक्का गर्न गएछ। उही मेरो के उही त्यो प्रकाश गौडेलले के गएको छ भन्नुहुन्छ भने त्यो तल ओडा कार्यालयमा ठाकुर बाबा ओडा कार्यालयको साँचीमा पनि बर्दियाको ठाकुर बाबा नगरपालिकाको साँचीमा पनि त्यही मान्छे छ,
बर्दिया प्रकाश गौडेल भन्ने नै हुनुहुन्छ होइन?
उहाँको साँची छ, यहाँ संस्थाको प्रतिनिधि भएर रोक्का गरेको छ।
त्यो तपाईँले त्यो फर्स्टको चाहिँ जग्गाको कागज
जग्गाको यो लाल पूर्जा पहिला त मेरो यो न्यू मालिका निर्माण सेवा प्रणालीमा थियो, पछि व्यक्तिमा गर्न लगाइयो। व्यक्तिमा जस्तै संस्थाको कम्पनीमा थियो, संस्थाको संस्थामा नरहने भएको कारणले यसले लोन मिल्दैन, यो व्यक्तिमा ल्याउनु पर्यो आफ्नै फर्म न्यू मालिका निर्माण सेवा प्रणाली।
भने जग्गा चाहिँ कम्पनीमा थियो पहिला। न्यू मालिका भनेको तपाईँको आफ्नो तपाईँको फर्म, त्यो फर्मकोबाट लोन मिल्दैन भनेर त्यही कम्पनीको जग्गा तपाईँका नाममा गरियो।
हजुर लोन मिल्दैन, आफ्नै कम्पनीको आफ्नै नाउँमा गर्न लगायो। 15 लाख रुपियाँ राजस्व लागेको छ।
त्यसपछि अनि त्यसपछि चाहिँ के भयो भन्नुहोस् त?
हजुर अब त्यसपछि अब त्यो अग्नि संस्थाले 2 करोड 50 लाखको
तपाईँ त सुदूरपश्चिमको मान्छे, काभ्रे कसरी पुग्नुभयो?
हजुर
बडो इन्ट्रेस्टिङ छ क्या यो चाहिँ।
अब काभ्रे यहाँको संस्थाले यसरी लोन दिन्छ भनेर अब तिन दुईजनाले पुर्यायो भनौँ, तिनजनाले, लोचन बस्नेत, प्रकाश शाह, प्रकाश गौडेलले।
कसरी परिचय भयो तपाईँको प्रकाशजीहरूसँग?
प्रकाश शाह अब आफ्नै गाउँको भएको, अब कसै मान्छेद्वारा अब यसो मान्छे छ यहाँ यो लोन मिलाउँछ भन्ने हिसाबले अब उसले आफै सम्पर्क गर्यो। अब कसै माध्यम मान्छेबाट यसो यसो मान्छे छ यहाँ आऊ भनेर मलाई काठमाडौँ बोलाइयो।
अब काठमाडौँ आइसके पछाडि काभ्रे बनेपाको अग्नि सहकारीमा पुग्नुभयो होइन?
अग्नि सहकारीमा त मलाई लिएन, सहकारीमा गएपछि त यो बिग्रन्छ, तिमी गएपछि त लोन हुँदैन, त्यहाँ जानु पर्दैन, तिमी होटलमै बसिरहु भन्यो।
कति समय भयो यो चाहिँ ठ्याक्कै? अब तपाईँ चाहिँ भौतारिरहनु भएको
यो भएको भनेको करिबन 15-16 महिना जति भयो।
16 महिना काठमाडौँ आउने जाने आउने जाने भइरह्यो।
हजुर आउने जाने भन्दा त करिबन अब खालि 2 महिना जति मात्रै घर बसेका छौँ बिचको पिरियडमा सबै। र मैले अरू किनेको मान्छेलाई सहित मैले यहाँ पाल्नु परिराखेको छ होटलमा, उसलाई पनि मैले किनेँ त्यसलाई पनि होटलमा राखेर पालिराखेको छु, उसलाई पनि
जग्गा जसको जग्गा किन्नुभयो भनेपछि उहाँको पनि केही पैसा दिन बाँकी छ।
बाँकी छ।
अनि तपाईँले नेप्सकुनको जुन नाम लिइरहनु भएको छ होइन, नेप्सकुन सहकारी मार्फत चाहिँ पैसा आउँछ भन्ने थियो त्यो बेला चाहिँ,
हजुर हजुर नेप्सनबाट अग्निमा जान्छ, अग्निबाट तिमी पाउँछौ भनेको थियो,
पछि तपाईँले पाउनु भएन, जग्गा चाहिँ रोक्का छ।
पाउनु भयो, पाएको छैन। जग्गा रोक्का पहिल्यै, जग्गा त पहिल्यै रोक्का राखिलो, म घरबाट आउँदा आउँदै जग्गा रोक्का राखिसकेँ।
त्यो कसरी त तपाईँको मन्जुरी बिनै
मन्जुरीमा त के भन्यो भने अब लोन मिल्छ, यो रोक्का राखौँ अब यो भन्ने कुरा भयो। अब जग्गा किनाइदिने मान्छे पनि प्रकाश गौडेल र प्रकाश शाह हो। अब फेरि अब लोन मिल्छ भन्ने पनि यिनै हुन्। अब मैले के भने एक विश्वासले अब यी मान्छे केही मलाई विमान गर्दैन, यो हुन्छ होला भन्ने अब मैले विश्वास गरेँ। अब विमान गर्छन् भन्ने त मलाई थाहा भएन नि त।
ए तपाईँले चाहिँ रोक्काका निम्ति मन्जुरीनामा दिनुभयो बर्दियाबाट चाहिँ।
दिएँ। अब आफूलाई लोन मिल्ने भनेपछि अर्काको पैसा तिर्नु छ। अब लोन मिल्ने भनेपछि नि अब आफूलाई मिल्ने होला भने मेरै नाममा उनले अब त्यो रोक्काको चिठी पठाएको छ, अब मलाई पाइन्छ भन्ने आशा भयो मलाई। अब लोन अब सबको तिर्छौँ, फेरि हुन्छौँ, अब कमाएर ब्याजै तिरौँला भन्ने आशा भयो।
जग्गा तपाईँको होइन, तपाईँले चाहिएको 2.5 करोड जति पैसा त्यो मिलाइदिन्छु भनेर उहाँहरूले भन्नुभयो होइन।
जग्गा मेरो। हजुर हजुर
तपाईँ चाहिँ यहाँ काठमाडौँ आउनुभयो, अनि त्यो पैसा तपाईँको जग्गा त रोक्का भयो नि होइन, रोक्का भएर कहाँ छ?
भयो भयो।
अग्नि सहकारीले रोक्का गरे हो?
नेप्सनले गरेको छ रोक्का,
ए नेप्सकुनले चाहिँ 13 कट्ठा जग्गा रोक्का गरेको छ।
रोक्का गरेको छ।
त्यस पछाडि त पैसा त निस्क्यो होला त्यहाँबाट, कहाँ गयो त्यो पैसा?
पैसा अब अब पैसा त अग्निमा गयो भनेर अब यो एउटा कागज दिएछ, यो साँचो होइन छ मसँग यो कागज।
छ तपाईँसँग?
अब यो पैसा गएको भने छ, अब यो गएको छ छैन अब त्यति मलाई खासै त्यो हजुर प्रक्रियागत रूपमा मिलाएको छ यो।
ए प्रक्रियागत रूपमा चाहिँ मिलाएको छ होइन? त्यो क्यामेरामा देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, यो क्यामेरामा यतापट्टिको।
ए छ
भनेपछि यो नेप्सकुनले पैसा अग्निमा गएको भन्ने पत्र तपाईँले दिएको छ।
हजुर। यो दिएको छ। अब मलाई पनि दिएन यो अपराध अनुसन्धान शाखा धुलीखेलमा पनि मैले निवेदन गरेका थिएँ मेरो न्याय दिलाइ पाऊँ भनेर। अब उसलाई सम्बोधन गरेर यो दिएको छ।
यो कति पैसा निकासा भएको भन्ने छ त्यसमा?
यसमा 2 करोड 50 भएको भन्ने छ। अब यसो त धेरै 5 करोड गएको भन्ने बनाएको छ। अब मेरो 2 करोड 50 हो, अब यो 5 करोड उसमा गएको छ कि।
ठिक छ। भनेपछि तपाईँ पैसा पाउने आशामा हुनुहुन्थ्यो होइन?
हजुर
अब त्यसपछि पैसा आएन।
होइन
नआइसकेपछि जस्तो तपाईँले नाम लिइरहेका थिए तिनजना, तिन पात्रहरूसँग तपाईँको सम्पर्क भयो, त्यसपछि कुराकानी भयो,
हजुर कुराकानी भयो। अनि उसले अब म अब यो साउनको 10 गतेभित्र तपाईँको पैसा सबै तिर्छौँ भनेर चेक दियो, तमसुक बनायो।
कसले कसले त्यो खै देखाउनुहोस् त।
अब लोचन बस्नेत र प्रकाश शाहले।
चेक पनि दिए, तमसुक पनि बनाए, हामी पैसा तिर्छौँ भनेर।
हजुर हजुर
यो कति कतिको चेक बोकेर हिँडिरहनु भएको छ तपाईँ?
यो 2 करोड 40 को एउटा छ, अनि 16,66,000 को एउटा छ, 18 लाखको एउटा छ।
यो कसको नाममा छ यो चेक?
यो लोचन बस्नेतले म मेरो नाममा पदमबहादुर भण्डारीको नाममा भनेर काटेको छ।
लोचन बस्नेत भन्ने मान्छेसँग तपाईँको कसरी परिचय भयो? उहाँ को हो?
अब त्यो मान्छे यो हो भन्ने थाहा छैन मेरो, त्यो ओखलढुङ्गाको भन्ने त्यसको अब नागरिकता यो चेकबाट पत्ता लाग्छ। उसले पहिला भन्ने बेला यो मलाई अब जानकारी गराउने बेला यो संस्थाको लोन सोन मिलाउने मान्छे नै यही हो भनेर बर्दियामा मलाई कुरा गरेको थियो प्रकाश गौडेलले।
प्रकाशजीले चाहिँ कुरा गरेर त्यसपछि लोचनजी कहाँ आउनुभयो? लोचनजीको नामबाट चाहिँ कसरी चेक तपाईँ मार्फत आयो?
लोचनजीको नामबाट अब लोचनजी अब यो प्रक्रिया गराउने सबै मै हुँ भन्यो। अनि फेरि मेरो नआउँदाखेरि नि मैले के हो भन्दा त अब म साउनको 10 गते पैसा दिन्छु भनेर उसले आफै खुसी राजी चेक दियो।
16 महिना भइसकेछ है।
हजुर
कहाँ कहाँ पुग्नुभयो ल बताउनुहोस् त, म यसरी ठगेँ भनेर कहाँ पुग्नुभयो, के भयो, राज्य संयन्त्रले चाहिँ के अरे कतिको चाहिँ भनौँ न सक्रियता देखाए?
म टेकुमा त धेरै दिन गएँ, यो काठमाडौँको तल टेकुमा धेरै दिन गएँ। टेकुभन्दा पछाडि यो अपराध अनुसन्धान शाखा धुलीखेलमा गएँ। यो कागज गरेको छ। उनले के भनेको छ भने यो अग्नि सहकारी संस्थाको अध्यक्ष रविन्द्र श्रेष्ठ, प्रकाश शाह, लोचन बस्नेत बसेर यो कागज गरेर मलाई पुसको 25 गतेतिर जग्गा फिर्ता गर्छौँ भन्ने यो कागज हजुर यो अपराध अनुसन्धान शाखामा कागज गरेको छ उहाँले,
को को बसेर कागज भयो यो चाहिँ? यो गएको 80को पुस, ए भने चाहिँ 80 पुसमा चाहिँ तपाईँको जग्गा फिर्ता गर्छौँ भनेर उहाँहरूले कागजै पनि गर्नुभयो।
गर्छौँ भनेर। रविन्द्र श्रेष्ठ अब सायद सबै हुन्छ, यो अग्नि सहकारी संस्थाको पहिला सचिव थियो, अहिले अध्यक्ष।
रविन्द्र श्रेष्ठ को फेरि अहिलेको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ रविन्द्रजी, उहाँकै रहबरमा चाहिँ यो कागज भयो।
हजुर उहाँ पनि छन्, सायद उनको सबै बढी हुन्छ होला, अब त्यो मलाई थाहा भएन, मेरो चिनजान छैन। अब 10-12 जना गएका हुन्। उनले रविन्द्र श्रेष्ठ, प्रकाश शाह र लोचन बस्नेतले यो कागज गरिदिएको छ।
भनेपछि पुस 80 पुस पनि बित्यो, नाग्यो।
बित्यो। हजुर
आज त हामी त 81 असारमा छौँ होइन?
हजुर।
र त्यसपछिको बिचमा कहाँ कहाँ पुग्नुभयो तपाईँ? गृह मन्त्रालयदेखि लिएर कता कता पुग्यो भन्नुभएको थियो होइन?
यी गृह मन्त्रालयले पनि त्यसै अपराध अनुसन्धान शाखालाई नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा उनको सचिवले म त्यहाँ गुनासो गर्न जाँदा उहाँले तत्काल यसलाई हेरेर छानबिन गरिदिनु भनेर यो निवेदन यो दिएको हो। उहाँ पनि होला।
अपराध अनुसन्धान अब त्यो धुलीखेलमा प्रहरी प्रशासनमा होला, त्यो पनि केही सुनाइ भएन। अब टेकु त धेरै दिन गएँ पहिलादेखि
कस्तो आश्वासन पाइन्छ प्रहरी प्रशासनबाट टेकु जाँदा?
प्रहरी प्रशासनबाट। अब यो मिल्दैन, अब प्रत्यक्ष यसले तिम्रो प्रत्यक्ष कारोबार भएको छैन, यसले अब तपाईँलाई यो कुन आधारले हामीले यो चेकलाई उ गर्ने, अब कुन आधारले उसलाई कारवाही गर्ने भन्छन्।
अब त्यस पछाडि जस्तो अहिले चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ? जस्तो तपाईँ त पीडित हुनुभयो, तपाईँको 16-16 महिना होइन, त्यो बिचमा पनि खर्च धेरै भयो होला, काठमाडौँ बस्ने खाने उठ्ने होइन, कति जति खर्च भयो
हजुर हजुर, खर्च त भइसक्यो होला 20-22 लाख जति एक्स्ट्रा खर्च।
एक्स्ट्रा खर्च?
अब ती कतिखेर ती अब तिनले उल्टै तिनले 8-9 लाख रुपियाँ त तिनले पैसा मागेर उल्टो लिएका छन्।
कसले कसले मागे पैसा?
लोचन बस्नेतले जसै अब त्यो जग्गा मूल्याङ्कन गर्ने मान्छेले अब कुनै ठाउँ जाने बेला आउने जाने बेला गाडी भाडा खर्च हुन्छ, पुरानो मान्छेलाई त्यो जग्गा साहुलाई पनि त्यही पालिराखेका छौँ। दुई दुईवटा जग्गा साहुवाला थिए, उनलाई यहाँ प्लेनको टिकट काट, यहाँ ल्याऊ अनि सबै चिज गर, उनलाई अब बेहोर्दा अब खर्च त भइहाल्छ काठमाडौँ जस्तो ठाउँमा।
अनि जस्तो तपाईँहरू चाहिँ जो सुरुवातमा तपाईँसँग भेटिनु भयो ती मान्छेहरू, उनीहरू के भन्छन् अहिले?
हजुर, अहिले त के भन्छन् भने मिलाउँछौँ, अझ टाइम चाहियो हामीलाई 2-4 महिना भन्छन्। अब टाइम दिएको ठाउँमा पनि कुनै काम गर्दैन, अब टाइममा अझ हामीलाई टाइम चाहियो मिलाउँछन् भन्छन्।
नेप्सकुनमा कति धाउनुभयो?
नेप्सुनमा त धेरै गएँ, अब मतलब त्यो सिओसँग त भर्खर एक हप्ता अगाडि गएको हुँ। उनले एक हप्ता पछि यो म मिटिङ बोर्डको मिटिङ राखेर म हजुरलाई पनि बोलाउँछौँ, अब यसको छिटै समाधान गर्छौँ भन्नुभएको छ। फेरि अब सहकारी डिभिजनमा पनि गएँ, निवेदन हालेका छौँ,
सहकारी विभागमा पनि उजुरी छ, निवेदन छ?
उजुरी छ, अब त्यसको केही सुनाइ भएको छैन।
कहिले हाल्नुभएको थियो सहकारीमा चाहिँ?
सहकारीमा हालेको मैले यो ठ्याक्कै भइगयो होला 2 हप्ता जति।
सहकारी विभागमा उजुरी निवेदन दिएको, त्यहाँबाट पनि खासै केही रेस्पोन्स छैन।
हजुर, निवेदन दिएको, केही निकास भएको छैन।
नेप्सकुन भनेको चाहिँ यो ऋण तथा बचत सहकारी संस्थाको छाता सङ्गठन हो होइन?
हजुर
उसले चाहिँ अलिक ठुलो अमाउन्टको ऋणहरू प्रवाह गर्दाखेरि चाहिँ त्यो मार्फत त्यो थ्रोबाट हुने के होला उहाँहरूको होइन, सिस्टम होला, व्यवस्थापन होला।
हजुर हजुर हजुर,
तपाईँ नेप्सकुनबाट चाहिँ पनि त्यहाँका केही व्यक्तिहरूको मिलेमतोमा पनि म आफू ठगिएँ भन्ने छ, केही त्यस्तो छ?
त्यस्तो मलाई कसो लाग्छ भने ठगिएँ भन्ने त यसरी लाग्छ कि पछि मैले बुझ्दा त्यसै संस्थाका राम सापकोटाले मलाई यो के दिएको छ भन्नुहुन्छ भने जब यो रविन्द्र श्रेष्ठ सचिव हुँदा 2078 77-78 सालमा लोन लिइसकेको 4 करोड,
कसले लोन लिएको त्यो चाहिँ?
यो अब त्यो संस्थाबाट त श्रीराम अधिकारी मार्फत अब त्यो संस्थाको मान्छेले लोन लिइसकेको, अब त्यो जग्गा 4 कित्ता जग्गा अब कुन ठाउँको श्रीराम अधिकारीका नाममा भएको त्यहीँ रोक्का छ, त्यो नेप्सनमै रोक्का छ। अब पछि सुन्दा अब त्यो जग्गा त्यसको अलिकति धितो नपुगेका कारणले त्यसैमा हालेको हो भनेर त्यसै राम सापकोटाले यो मलाई लेखेरै दिएछ, टाउकामा लेखेर दिएछ, 2080 यो भनेर लेखेर दिएछ। अनि उसले के भनेको छ भने 2080 3 महिना 31 गते अब यो मैले त्यहाँ धाउँदा धाउँदै लोन पाएन भन्दा भन्दै उसले के गरेको छ भने 2080मा यो लोन प्रक्रिया मिलाएको छ। उसले के भनेको छ भने मन्जुरीनामा दिए बापत र त्यो मालपोतमा रोक्का गरे बापत मैले यो लोन गरेँ भनेको छ। उसलाई मैले पटक पटक म रामजीले,
कसले? रामजीले? को हो उहाँ चाहिँ
उहाँ ती बनेपा नेप्सुनका त्यो शाखाको हाकिम हुनुहुन्छ होला त्यो बेला।
त्यो बेला? अहिले चाहिँ?
अहिले त खै यो नयाँ बानेश्वर यहाँ अब केन्द्रीय कार्यालयमा आएका भन्ने कुरा सुनेको छ।
अनि तपाईँले भनेअनुसार त्यो जुन डकुमेन्ट छ नि, त्यो श्रीरामको नाममा लोन छ, उहाँको धितो थिएन त्यसो भए उति बेला,
हजुर, लोन छ, धितो त अहिले पनि रोक्का छ उसको 4 कित्ता जग्गा। अब त्यो धितो
त्यो पैसा अमाउन्ट बराबरको धितो पुगेन त्यो।
छैन भन्ने हिसाबले त्यो राख्यो भन्ने सुनिन्छ।
ए भनेपछि त्यसको धितो परिपूरण गर्नका निम्ति तपाईँलाई बिचमा बलिको बोको बनाइयो।
म लगायत 3जना अरू चौधरीको पनि छन् थारूका जग्गा पनि त्यहाँ के राखेका छन् भन्नुहुन्छ भने यो शिवबहादुर थापा, श्री केशर महर यो कञ्चनपुरको, शिवबहादुर थापा कैलालीको, श्री रामचन्द्र राणा पनि कञ्चनपुरको हो। यिनी तिनका पनि 1.5 करोडमा यिनी तिनका जग्गा छन्, 2.5 करोडमा मेरो गरेर उसको 4 करोडको धितो परिपूर्ति गरेको भन्ने सुनिन्छ। अब हो पनि यथार्थ यही होला भन्ने लाग्छ मलाई।
ए भनेपछि अरू चौधरीहरू पनि पीडित छन् त्यसमा, अरू व्यक्तिहरू पनि, उनीहरूका पनि जग्गा रोका छ त्यहाँ, उनीहरू आएका छैनन् सम्पर्कमा।
पीडित छन् ती 3जना 1.5 करोडमा जग्गा रोका छन्, आएका छन्। अब आए पनि अब सम्पर्कमा अब कति अब मान्छेलाई अब समस्या भनेको त सर्वसाधारण मान्छेलाई आउनु धाउनु अब संस्थामा जानु त समस्या छ त, यो सहकारीले गर्दा अब यत्रो देशमा यसो भइराखेको छ।
हो।
अब उनीहरू अब यिनलाई फोन गर्दा पनि के हो किन गरे भन्छन्, उल्टै अतासिन्छन्। अब यसमध्ये एकजनाको बुवा त रोक्का गर्दाको पछिल्लो दिन बित्यो भन्ने कुरा पनि सुनिन्छ, हार्ट एट्याक भएर बित्यो भन्ने सुनिन्छ
ए अँ अँ ए अँ जग्गा रोक्का गरेको दोस्रो दिन।
दोस्रो दिनमा। किनभने कहाँ रोक्का गर्यो भन्ने चिज अब यसो यसो गर्यो भन्ने सुनेर ऊ आफै अब या बिरामले मरेछ या मऱ्यो, हार्ट एट्याक भएर मऱ्यो भन्ने कुरा सुनेको हो। अब मेरो यति चिनजान छैन यिनसँग। अब सिरप यहाँ के भनेको छ भने यस्तो गिरोह बनाएको छ कि अब यिनुका जग्गा फुक्का गर्ने, फेरि के भनेको छ भने यिनुका जग्गा फुक्का गरेर अब जम्मा यो तरिफा अस्मत र जामा श्री दिलकुमार कठरिया, श्री मनसरा डङ्गौरा थारू, श्री चौकरी थारू, श्री लक्ष्मी चौधरी र श्री प्रकाश चौधरी र श्री आशा कुमारी चौधरीका र सरस्वती भण्डारीका जग्गा फेरि रोक्का राख्ने। अब यो लोचन बस्नेतले मैले जिम्मा लियाउँ भनेको छ, अनि हाम्रा जग्गा फुकुवा दिने भन्ने पनि त्यहाँ कागज गरेर हामीले यसो गरेकै छौँ भने या मलाई बेकुफ गर्ने काम गरेको या संस्थाबाट पनि यसो काम हुन्छ नहुने
ए भनेपछि त्यो भन्दा अगाडि जसका जसका जग्गा चाहिँ त्यहाँ राखिएका छन् तिनीहरूका जग्गालाई चाहिँ फिर्ता गराउने र त्यसपछि यो जग्गा चाहिँ त्यहाँ राखेर
छन्। यो जग्गा राख्ने भन्ने अब त्यो या नेप्सनले गरे हो या अग्निले गरे हो या लोचन बस्नेतले गरे हो, मलाई यसो गरेको छ भन्ने पनि यो कागज मलाई पठाएको थियो।
यो सहजै तरिकाले चाहिँ कसरी मानिसहरू चाहिँ यसरी पत्याउँछन्?
यो पत्याउनु त यो अब नेप्सन सहकारी संस्थाले अब भित्र आफ्नो केही बदमासी गरेको छुपाउनको लागि पनि अरू अरूको अब टाढा धकेल्ले धकेल्ले लिने प्रयास हो कि, मलाई त त्यसै लाग्छ, मलाई आफू फँसेको कारणले।
तपाईँ अब एउटा कुरा अलिकति क्लियर सिलसिलेवार के बताइदिनुहोस् भने तपाईँ आफू ठगिएको चाहिँ कहिलेबाट याद भयो, कहिलेबाट थाहा भयो?
हजुर। म ठगिएको त जब मैले अब त्यहाँ नेप्सनमा बुझ्न जाँदा मेरो लोन कहिले हुने हो भन्ने जाँदा अब तेरो लोन भइसकेको छ मिल्दैन भन्ने कुरा भयो। त्यसपछि अग्नि सहकारी संस्थामा जाँदा एउटा कार्यालय सहयोगी बसिरहन्छ, अरू कोही कर्मचारी छैन। अनि काभ्रेमा अग्निमा जाँदा अब कहाँ छ भन्दा यसो यसै छ, अब हुन्छ यसो हो भन्ने गर्दा अब लास्ट यसो रहेको हो भन्ने कुरा अब त्यहीँभित्रबाट लास्ट त यो श्रीराम अधिकारीको रोक्का रहेको छ, त्यसैका स्वयं त्यही राम सापकोटा हाकिम साहबले उनको जग्गामा रहेको हो, तिमीलाई पैसा दिन लागि होइन भन्ने उनकै मुखबाट खुलेको छ यो कुरा।
काभ्रेमा। ए भने अग्निकै सेक्युरिटीले, कार्यालय सहयोगीले, नेप्सुनकै व्यक्तिले।
अग्निको नै कि नेप्सनको। पछि पछि त यसो भन्नु लाग्यो राम सापकोटा तँलाई मैले ल्याएको होइन, जो मान्छेले ल्याएको छ त्यही मान्छेसँग जान किन आउँछ पनि भन्न लाग्यो। एक अर्को पनि थियो जसै अहिले त छ छैन, पेसल खड्का भन्ने थिए, ऊ भक्तपुरको कहाँ बस्छन्। मैले एक दिन उनलाई मलाई बोलाएको थियो, के के भएको भन्ने कुरा बुझ्न लागि उनको अफिसमा गएको थिएँ। पछि मैले फोन गरेर के भयो सर हाम्रो के हुन्छ भनेको बेला के भन्नुभयो भने जो मान्छेले ल्यायो त्यसैलाई फोन गर्नुहोस्, मलाई फोन नगर्नुहोस् भन्नुभयो।
कसले भने त्यसो?
पेसल खड्का भन्ने छन् भक्तपुरका, ऊ पनि पहिले त्यो शाखाका म्यानेजर हुन् के, अहिले त छन् छैन मलाई थाहा छैन, कोही मान्छे राजीनामा दिइसक्यो भने भन्छन्, अब यहाँ त्यहाँ छन् त्यो मलाई थाहा छैन। अब खास राम सापकोटाले त यसो भन्यो कि तँलाई मानहानीको मुद्दा हाल्छौँ भन्यो, अब जग्गा मेरै राख्ने, अब हामी तँलाई जान्दैन अग्निलाई जान्न भन्ने कुरा पनि गर्नुभयो। अब अग्निलाई जान्ने भए त मलाई जेठ 9 गते मेरो मन्जुरी नाममा नलिनुपर्ने, उनले अग्नि गराएर ल्याउँथ्यो होला मलाई, म उसँग कुरा गर्थेँ। त्यसैले यिनको सबै मिलिमतो
होइन, यहाँ मिलिमतो छ भन्ने कुरा त किन चाहिँ लोचन बस्नेतले आफ्नो नामको चाहिँ करोडौँ करोडको चेक त्यहाँ काटेर दिन्थे होइन, किन चाहिँ त्यहाँ जान्थे भन्ने कुरा त त्यो कागजले प्रष्ट देखाइसकेको छ होइन, प्रमाणहरू त यथेष्ट छन् नि त।
छ
कुनै व्यक्तिले गल्ती नगरेको भए आफ्नो नामको चेक चाहिँ दिन्छ त कसैलाई होइन?
हो, बाउन्स पनि गरेका छौँ,
बाउन्स गर्नु भएन चेक तपाईँले? कतिपल्ट गर्नुभयो बाउन्स?
4 चोटि गरेका छौँ,
बाउन्स गर्दा पनि केही एक्सन भएन ब्याङ्कको?
केही एक्सन भएन ब्याङ्कमा। अब खै यो ब्याङ्कमा पनि अब हामीले चिठी दिए पनि उनको अरू ब्याङ्क छ कि केही मिलाइहाल्छ कि, अब त्यत्रो गिरोह गर्ने मान्छे अब उसँग अहिलेसम्म असर पनि केही छैन। पुरानो जग्गावालालाई 5 करोडको चेक दिएको थियो हो, 5 लाखको, त्यो 5 लाखको चेक दिने बेला उसलाई हामीले त्यो सुर्खेतमा लिँदाखेरि पनि त्यो 5 लाख तिर्यो, फेरि फिर्ता आइगयो। त्यो मेरो पुरानो जग्गा साहुलाई 5 लाखको चेक दिएको थियो, त्यो निवेदन हालेर उसलाई त्यो सुर्खेतमा लिएको थियो, अनि त्यो 5 लाख तिर्यो, फेरि आइगयो, अनि केही सुनाइ गर्दैन।
दर्शकबिन, यहाँ एउटा यस्तो विडम्बना छ, आफ्नै जग्गा करिब 13 कट्ठा आफ्नै जग्गा कुनै अमुक दुईजना पात्रहरू व्यक्तिहरूले चाहिँ लोन मिलाइदिन्छौँ भनेर सुरुमा त्यो जग्गा किन्न लगाउँछन्। जग्गा कम्पनीका नाममा हुन्छ, कम्पनीका नाममाबाट चाहिँ लोन पाइँदैन, सहकारीबाट व्यक्तिका नाममा चाहिन्छ भन्छन्, व्यक्तिका नाममा जग्गा गराउँछन्। त्यसपछि काठमाडौँ ल्याएर काभ्रे स्थित बनेपामा रहेको अग्नि सहकारी कहाँ चाहिँ ऋण चाहिएको व्यक्तिलाई त्यहाँसम्म पुर्याउँछन्।
जग्गा रोक्का हुन्छ, 13 कट्ठा जग्गा रोक्का हुन्छ। अब त्यो नेप्सकुनले चाहिँ करिब करिब 2.5 करोड रकम चाहिँ उहाँलाई दिने एक किसिमको एग्रिमेन्ट हुन्छ, अग्नि सहकारीमा पठाउने भनिन्छ। त्यसपछि जो व्यक्तिको जग्गा रोक्का गरेको हो त्यो व्यक्तिले ऋण पाउँदैन र त्यो ऋण कुनै एउटा अर्को व्यक्ति, श्रीराम अधिकारी लगायतका XYZ त्यस्ता व्यक्तिहरू जसको चाहिँ जहाँ त्यो धितो पुगेको छैन उनीहरूको धितो परिपूरणका लागि चाहिँ त्यो जग्गा रोक्का गरेको कुरा चाहिँ पीडितले थाहा पाउँछन् र त्यसपछि छागाबाट खसे जस्तै हुन्छन्। यो एउटा प्रतिनिधि घटना हो। यो कुरा हामीले बारम्बार उठाइरहेका छौँ। यसभन्दा अगाडि पनि एङ्गल 360 स्पेस 4K टेलिभिजनकै कार्यक्रमबाट यो कुरा उठाउँदा त्यस्ता धेरै अन्य पीडितहरू पनि हामीसँग सम्पर्कमा आउनु भएको छ कैलालीबाट। यो सहकारीको मात्र होइन, यो बैङ्कको समेत त्यस्तो बदमासी छ, बैङ्कले समेत यस्ता बिचौलियाहरू पालेका छन् भनेर दुई तीनजना केही प्रुफसहित प्रमाणसहित आउन खोज्दै हुनुहुन्छ। यो हाम्रो एउटा अभियान के हो भने भ्रष्टाचार विरुद्धको अभियान, नो करप्सन स्टप करप्सनको अभियानमा चाहिँ हामी निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ, लागिरहेका छौँ। सतहदेखि सर्वसाधारण जसको सञ्चार माध्यमसम्म पहुँच पुग्दैन, जो मान्छेले चाहिँ सञ्चार माध्यममा आएर आफ्ना कुरा राख्न सक्दैन, जहिले पनि प्रताडित हुन्छ, कसैको धाक धम्कीमा चाहिँ त्यो मान्छे बाँच्नुपर्ने एउटा बाध्यता हुन्छ, त्यस्ता आवाजविहीनहरूको आवाज पनि हामी उठाउने गर्दछौँ। आज यसै श्रृङ्खलामा चाहिँ त्यही विषयलाई चाहिँ हामी आज उठाइरहेका छौँ। पदमजी, अब एउटा कुरा के भन्नुहोस् भने तपाईँ जस्तो जसरी तपाईँ यो जालमा फस्नुभयो नि, यो जालमा त धेरै मान्छेहरू छन् होइन, यस्ता पीडितहरू।
हजुर
मैले तपाईँलाई भने तपाईँकै कार्यमा यो केस हामीले बाहिर ल्याउँदाखेरि त धेरै पीडितहरू आछन् सम्पर्कमा होइन, कैलालीबाट कञ्चनपुरबाट फोन गरे छन् धेरैले, उहाँहरू पनि क्रमशः आउनुहोला।
हजुर हजुर,
तपाईँलाई यो प्रक्रियालाई मिलाउनका निम्ति कहीँ कतैबाट दबाब, फोन होइन, त्रास, धम्की वा माया लोभ केही त्यस्तो आछ?
त्यस्तो त मिलाइदिनु पऱ्यो भनेर एक दुईजना मान्छेले फोन त गरेका छन्। अब मिल्नुपर्छ, भोलि मिल्नै पर्छ भनेको छन्। अब मैले मिल्नु ठिक छ, मेरो जग्गा फुका गरिदेऊ, मैले मिल्नु के छ, तपाईँसँग म लडाइँ गर्ने मेरो कोही इच्छा छैन भनेको छौँ। अब फेरि यो नेप्सनको सिओले पनि के भनेको छ भने मलाई
तपाईँ नेप्सकुनको सिओसँग हाम्रो टेलिभिजनको क्यामेरासहित जानुभएको छ अस्ति होइन, उहाँको सिओले बोलेको कुरा पनि हामीले यहाँ प्रसारण गरेका छौँ।
गएका छौँ। हजुर, उहाँले अब एक हप्तामा म यो पुरा उ गर्छौँ भन्नुभएको थियो।
के भन्नुहुन्छ उहाँको सिओ चाहिँ नेप्सकुनको?
मैले हिजो उहाँलाई फोन गर्दा उनले आइतबार म तपाईँलाई बोलाउँछौँ, बोर्डको मिटिङ राख्छौँ भन्नुभएको छ। अब के गर्नुहुन्छ उहाँ, अब सायद अब मलाई त गर्छन् भन्ने आशा छ, अब गर्ने नगर्ने के हो उहाँको।
16 महिना बितेछ होइन,
हजुर, 16 महिना भित्र।
काका के के क्षति भयो आफ्नो वैयक्तिक?
अब क्षति त अब मेरो जो निर्माण व्यवसायमा काम गर्ने भने दुईवटा डोजर छन् मसँग, एउटा ट्र्याक्टर छ, अब ती कोही चलेका छैन। त्यसो त अब 1.5 वर्षसम्म नचलेपछि त मैले काम पाउने चान्स भएन। अब क्षति त कति भयो कति भयो, धेरै छ क्षति। तर क्षति त अब भन्नै, किनभने कति गाह्रो भयो कति गाह्रो भयो, एक वर्षसम्म कारोबार हो, घन्टाकै 1000-1200 कमाउने, त्यो डोजर बन्द छन्, दुई दुईवटा डोजर छन्, अब त्यतिका स्टाफहरू छन्। अब समस्या भनेको त अब धेरै गरायो। अब किनभने पुरानो साहुलाई पनि मैले चेक दिएको छु, ऊ पनि अब फोन गरेर बोलाउँछ, यो गर्छौँ ऊ गर्छौँ भन्छन्। अब त्यो काम छिटो मिलोस् भन्ने हिसाबले यसकै पछाडि लागेको। अब धेरै दुःख भयो। अब त होटलमै खानु, अब काठमाडौँको जस्तो ठाउँमा अब धेरै पैसा आउँछ, त्यसैले समस्या धेरै छ।
अब तपाईँ चाहिँ त्यो जग्गा फिर्ता होला र मेरो चाहिँ जुन तपाईँको आजको माग चाहिँ के हो भन्नुहोस् त? मेरो जग्गा चाहियो भन्ने हो कि पैसा चाहियो भन्ने हो कि वा चाहिँ के हो?
या त मलाई मेरो जग्गा फिर्ता गर्नु पऱ्यो, या भने बराबरको लोन दिने भने बराबरको जो मलाई दिएको छ आश्वासन त्यो पैसा पाउनु पऱ्यो। दुईमा एक पाएपछि म खुसी छु।
त्यो पाउने आश चाहिँ छ तपाईँमा अझै पनि होइन? त्यो तपाईँको आफ्नै जग्गा हो।
आश त आफ्नै जग्गा भएको कारणले आश छ। अब यिनको कारणले जो अहिलेसम्म फसाएको हिसाबले त अब केही खै के गर्छन्, सबको मिलोमतो हो भनेपछि अझै दुःख दिने यिनको नियत छ कि।
अब
अब जसै मान अब एक हप्तामा गर्छौँ भन्नुभएको थियो, अझ उहाँले 2-3 दिनको अरू टाइम माग्नु भएको छ। सिओ सरले अब के गर्छन्, अब उनको
तपाईँको नाममा जमिन छ, तपाईँले पैसा पाउनु भएकै छैन, त्यो कुरा चेकले प्रमाणित गर्छ, तपाईँले थमथम्याउनका निम्ति चेक काटिएर दिइएको छ होइन?
छ छैन। हजुर हजुर,
अन्य सबै प्रक्रियाहरू जस्तो सहकारीमा पनि तपाईँको खाता थियो कि थिएन? खाता त खोल्नु पर्ला।
मैले खाता साता कुनै साइन पनि गरेको छैन। जसै मान अब त्यो सहकारीमा लोन निकाल्ला सेयर सदस्य बनाउँछन् भन्ने पछि सुने। 23 गते म गुलरिया मालपोत कार्यालयमा हुँदा मेरो नाउँमा 23 गते अग्निले सेयर सदस्य दिएको पनि भेटिन्छ। अब मैले साइन मलाई यो सेयर सदस्य बनाइपाऊँ भनेर पनि केही कागज कुनै यो मैले दुई ठाउँ बाहेक अरू कुनै ठाउँमा पनि मैले साइन गरेको छैन। एउटा मन्जुरी नाममा आज गरे भोलि पैसा मिल्छ भन्नुभयो, त्यहाँ गरेका छौँ। एउटा अब त्यो रोका गर्ने बेला गरेका छौँ, अरू ठाउँ मैले कुनै ठाउँ साइन गरेको छैन। अब भन्ने कुरा त खै खाता खोलेको पनि हुनसक्छ भन्छन्। अब
होइन, तपाईँको त जस्तो लोन लिँदाखेरि त्यो तपाईँकै खाताबाट प्रवाह हुनुपर्छ लोन त होइन, अरूका खातामा त जाँदैन पक्कै पनि।
हजुर अब यो खै अब यो त्यो दिएको, अब यो दिएकोमा अब यो खाता कसको हो, यसमा के भनेको छ भन्नुहुन्छ भने उक्त अग्नि बचत तथा ऋण सहकारी संस्था शेष सदस्य पदमबहादुर भण्डारीले अग्नि बचत ऋण सहकारी संस्थालाई यस मार्फत ऋण प्रदान गर्ने प्रयोजनका लागि मिति 2069 साल 12 महिना 26 गते मालपोतमा रोक्का राखेको, मालपोत गुलरियामा 2 करोड 50 रोक्का राखेको र 2080 साल 2 महिना 9 गते मन्जुरीनामा दिएको आधारमा भनेको छ। अब खाता नम्बर अब यो लास्ट 72 लेखेको छ, अगाडि 00 छ, खासै देखिराखेको पनि छैन। धितोमा सुरक्षण बाफत राखेको बेहोरा जानकारी गराउँछौँ भनेर उनले यो जो यो
त्यो तपाईँकै खाता नम्बर बनाएको हुनसक्छ त्यो।
या मेरो हो या अग्निको हो यो मलाई थाहा भएन, मैले गरेको साइन गरेको छैन, मलाई यथार्थ मेरो नाउँमा खाता छ भन्ने थाहा पनि छैन। मैले यो हजुरलाई भन्ने नि दुईटा भन्दा कुनै ठाउँमा साइन गरेको छैन।
भनेपछि हरेक ठाउँमा कृत्य कामहरू चाहिँ भएको जस्तो देखिन्छ होइन।
भएको छ देखिन्छ।
अनि तपाईँ चाहिँ नेप्सकुनमा धाउनुभयो, त्यसपछि टेकु प्रहरी कहाँ धाउनुभयो, अपराध अनुसन्धान शाखा उता काभ्रे होइन, धुलीखेल धाउनुभयो।
काभ्रे गृह मन्त्रालय।
अनि त्यसपछि अब यो केही दिन अगाडि हाम्रो जस्तो भनौँ न, तपाईँ म हाम्रो सम्पर्कमा आइसकेपछि, कार्यालयमा आएपछि दुईवटा कार्यक्रम त अगाडि गइसकेको छ, सिलसिलेवार कार्यक्रम छ होइन, त्यसमा तपाईँको चाहिँ एकदमै पीडित नै देखिनुहुन्छ होइन, सबै प्रमाण तथ्यका आधारमा चाहिँ।
हजुर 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 हजुर
यो बिचमा पनि कोही व्यक्तिहरू सम्पर्कमा आयो कि आएन?
हजुर। सम्पर्कमा फोन गर्छन्, कोही मान्छे आउँछ मिलाउँछौँ मात्रै भन्छन्। अब विश्वास त छैन नि त, धेरैचोटि मिलाउँछौँ भनेर नमिलाएको कारणले, विश्वास नभएको कारणले मैले या त मेरो जग्गा देऊ या मलाई पैसा देऊ भनेको छु। अब सम्पर्कमा प्रकाश गौडेल आएको छैन, प्रकाश शाह आएको छ।
मार्फतबाट धेरै मान्छेहरूलाई पनि तपाईँलाई चाहिँ मिलाउनुहोस् भन्ने चाहिँ त्यस्ता खालका दबाबहरू।
धेरै मान्छे भन्दा पनि अब सुन्दिनँ, अब ठुल्ठुला कोही केन्द्रीय नेता कि पनि फोन गरेको छ, यो गरेको छ भन्छन्। अब मलाई आफू पीडित छु, मलाई नेता किन चाहियो, किनभने अब आफ्नै खाना लाउन चल्थ्यो।
अब त्यो ठिक छ, को को नेताले फोन गरेका छन्, कसरी कसरी दबाब दिएका छन्, त्यो हामी अर्को श्रृङ्खलामा पनि खोलौँला होइन।
हजुर
अब सकेसम्म चाहिँ यस्ता गलत गर्ने मान्छेहरू कानुनी कटघरामा उभिनुपर्छ भन्ने हाम्रो अभियान हो होइन।
हजुर हजुर
तपाईँ यहाँ आउनुभयो। एउटा कुरा अबको अन्तमा चाहिँ एउटा कुरा के भन्नुहोस् भने तपाईँको अबको स्थिति, अबको माग होइन, तपाईँ के चाहनुहुन्छ?
हजुर। मेरो जग्गा फिर्ता भएपछि पनि ठिक छ, नभए उसले चिठी दिएको 2 करोड 50 भन्ने पनि दिए पनि ठिक छ। मेन त मेरो जग्गा फुका गरिदिए भने धेरै राम्रो भयो, किनभने अहिले यति दुःख दिने त्यो ऋण लिएर पनि केही काम छैन। मेरो जग्गा फुका हुनुपर्छ।
मुद्दा प्रक्रिया, अदालती प्रक्रियामा कहीँ जानुभएको छ?
भर्खर यो जिल्ला अदालतमा यो 2 करोड 40 को चेक हालेका छौँ।
अदालती प्रक्रियामा।
जिल्ला अदालतमा चेक अनादरको केसमा।
ठिक छ, अब तपाईँसँग कुराकानी भयो, यो अलिकति बहसभन्दा पनि अलिक पीडाका कुराहरू होइन, त्यस्तै तपाईँका कथाहरूका विषयमा कुराकानी गऱ्यौँ।
हजुर हजुर हजुर
आगामी दिनमा पनि तपाईँको यो आफ्नो एउटा वैयक्तिक लडाइँसँग भ्रष्टाचार विरुद्धको अभियानको पनि लडाइँ हुनेछ, एसियनको होइन, एन्टी करप्सन मुभमेन्टको हामी चाहिँ यसमा तपाईँलाई सहयोग र साथ दिनेछौँ।
हजुर हजुर। हस् हस्, धन्यवाद।
अहिलेका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला राजनीतिबाट अलिकति पर रहेर समाजमा यस्ता खालका मान्छेहरू छन्, पीडित छन्, नागरिकहरूका आवाजहरू छन्, जुन दबिएका आवाजहरू, ती दबिएका आवाजहरूलाई, ती पीडाहरूलाई पनि राष्ट्रिय टेलिभिजनको पर्दा मार्फत खासमा भएको के हो, कसरी मान्छेलाई चाहिँ गुमराहमा पारिन्छ, कसरी मान्छेलाई पीडित बनाइन्छ, कसरी भनौँ विभिन्न प्रलोभन देखाएर चाहिँ व्यक्तिहरूले चाहिँ गुमराहमा पार्छन्, बिचौलियाहरू चाहिँ कसरी हाबी हुन्छन् भन्ने खालको एउटा घटना, एउटा प्रतिनिधि घटना आज हामीले कार्यक्रम मार्फतै प्रसारण गरेका छौँ। यस्ता धेरै पीडित मान्छेहरू, धेरै पीडित व्यक्तिहरू जो चाहिँ तथ्य प्रमाणसहित उहाँहरू आउनुभयो र पीडित भएको चाहिँ उहाँलाई अनुभूति भएको छ भने हाम्रो रिसर्च टिमले अनुसन्धान अध्ययन गरिसके पछाडि त्यस्ता व्यक्तिहरूलाई प्रायोरिटीका साथ राष्ट्रिय टेलिभिजनको पर्दा मार्फत अवसर दिनेछ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।